सुन सुन दिदी बहिनी, आमा बुबा दाजु भाइ, सचेत भई बसौँ है, यो सूचना सबैलाई। हो सुन सुन दिदी बहिनी, आमा बुबा दाजु भाइ, सचेत भई बसौँ है, यो सूचना सबैलाई। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है। हात मिलाउनु हुन्न नि, कोरोना सर्छ नि, ह्यान्डसेक बानी छोडौँ है, नमस्ते गरौँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है। कोरोना लागेमा डराइहाल्नु पर्दैन, नातिनु साथी भाइ, सरसफाइमा ध्यान दिउँ है। ओ कोरोना लागेमा डराइहाल्नु पर्दैन, नातिनु साथी भाइ, सरसफाइमा ध्यान दिउँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है। सहरदेखि गाउँघरमा यो सन्देश पुर्याउ है, भिडभाडमा नहिँड्नुहोस्, खानपानमा ध्यान दिउँ है। कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है।
आज हामीले एउटा कार्यक्रम गरेका छौँ, तपाईँको मास्क खोइ भनेर, होइन। अब हामी सबैलाई थाहा छ यो कोरोनाको दोस्रो चरणको भेरिएन्ट फैलिँदो मात्रामा छ, यसले चाहिँ जनजीवनमा व्यापक रूपमा असर पार्नेछ भन्ने कुरा हामीलाई सबैले थाहा छ। त्यसैलाई मध्यनजर गरेर हामीले यो अब रोकथाम गर्नको लागि हाम्रो अनुरोध अहिले पहिलो छ, हामीले अनुरोध सबै हाम्रो सर्वसाधारण नागरिकहरूलाई के अनुरोध गर्दछौँ भने तपाईँ मास्क लाएर हिँडिदिनुहोस्। मास्क लाउँदाखेरि सर्टेन डिस्टेन्स राख्दाखेरि त्यसबाट चाहिँ हामीले मास्कलाई पराजित गर्न सक्ने अवस्था चाहिँ रहन्छ र कोरोना पराजित गर्न सक्ने अवस्था हुन्छ र कोरोना र फैलिँदैन, एक आपसमा एक ठाउँबाट अर्को ठाउँमा नफैलिएपछि हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। नत्र भने यो अवस्था चाहिँ अलि नराम्रो अवस्था पनि आउन सक्छ। त्यसैले चाहिँ हाम्रो यो अहिले हामी सबैलाई अनुरोध, तपाईँ मास्क लगाएर हिँडिदिनुहोस्, साबुन पानीले मिची मिची हात धुनुहोस्। त्यसपछि हामीले यो डिस्टेन्स 2 मिटरको डिस्टेन्स राखेर बचिदिनुहोस् भनेर, अनि खोक्दा र हाच्छिउ गर्दा मुख छोप्नुहोस्, सकेसम्म हात नमिलाउँ भनेर, अनावश्यक भिडभाडमा नजाउँ र जानै परे पनि मास्क लाएर नै जाउँ भन्ने चाहिँ हाम्रो यो अनुरोध चाहिँ हामीले गरेका छौँ सबै।
भाइरसबाट सबै बचौँ